वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको झण्डै 2.5 वर्षमा कञ्चनपुरमा 4 जना एसपीले प्रहरी प्रमुखको रूपमा काम गरिसकेका छन्। घटनाका बेला प्रमुखका रूपमा कार्यरत प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट, कुबेर कडायत, दिनेश आचार्य र मुकुन्द मरासिनीले जिल्ला प्रहरी कार्यालयको कमान्ड सम्हालिसक्नु भएको थियो। चारैजनाले निर्मला हत्या प्रकरणमा दोषी पत्ता लगाउने प्रतिबद्धता जनाए पनि घटनाको रहस्य अहिलेसम्म गर्भमै रहेको छ भने एसपी विष्ट सहितका 8 जना प्रहरी अधिकृतलाई त प्रहरी सेवाबाटै बर्खास्त गरिएको थियो। यद्यपि अहिले उहाँहरूको कारबाही फुकुवा भइसकेको छ। पछिल्लो पटक कञ्चनपुरको प्रहरी प्रमुख भएर आउनुभएका एसपी उमाप्रसाद चतुर्वेदीले पनि निर्मला प्रकरण सहितका विगतमा भएका ठूला अपराधका घटनालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
जिल्लाको शान्ति सुरक्षालाई कायम राख्ने र विगतमा घटेका ठुला अपराधहरू, त्यो अपराधहरूलाई तथ्य र प्रमाणको आधारमा कानुनी दायरामा ल्याउने अपराधीलाई मेरो योजना रहनेछ र त्यसमा लागि पर्नेछ।
डीएसपीको नेतृत्वमा निर्मला हत्याकाण्डको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली विगत 2 वर्षदेखि कञ्चनपुरमै छ। 2070 सालमा महेन्द्रनगरमा रहेको नबिल ब्याङ्कको शाखाबाट नेपाल राष्ट्र ब्याङ्क धनगढीमा जम्मा गर्न ल्याउँदै गरेको 2 करोड 30 लाख र 200 अमेरिकी डलर पूर्व पश्चिम राजमार्ग स्थित मालाखेती जंगलमा दिउँसै लुटिएको थियो। उक्त घटनामा कैलाली र कञ्चनपुर दुवै जिल्लाका प्रहरी टोलीले अनुसन्धान गरिरहे पनि अहिलेसम्म रहस्य पत्ता लाग्न सकेको छैन।
जिल्ला प्रहरी कार्यालय कैलालीले आवश्यक अनुसन्धान र मुद्दा दर्ता भएको अवस्था पनि छ र ब्याङ्क हाम्रो जिल्लाको भएको कारणले गर्दा दुवै जिल्लाको जोइन्ट अनुसन्धानबाट यो तथ्य चाहिँ पत्ता लगाउन प्रयास गर्नेछु र जिल्ला प्रहरी कार्यालय कैलालीसँग पनि समन्वय गरेर त्यो केसलाई चाहिँ टुङ्गोमा पुर्याउने प्रमाण सहकार्य हुनेछ कैलालीसँग।
झण्डै 8 वर्ष अघि धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का ओम प्रकाश पन्तको घाँटी रेटेर हत्या भएको थियो। पन्तका परिवारले न्यायका लागि प्रहरी कहाँ धाउन थालेको पनि त्यति नै वर्ष बिते पनि अहिलेसम्म वास्तविकता पत्ता लाग्न सकेको छैन। केही वर्ष अघि अत्तरिया स्थित खानेपानी ट्याङ्क नजिक बझाङबाट आएका शिक्षक धर्म जोशीको हत्या, अत्तरिया गोदावरी पुल नजिक अज्ञात महिलाको बलात्कारपछि भएको विभत्स हत्या लगायतका घटनाको रहस्य पनि अहिलेसम्म सार्वजनिक भएको छैन। तर कैलाली प्रहरीले भने घटना विशेष फरक फरक कारण हुने भए पनि अनुसन्धान भने निरन्तर चलिरहेको बताउने गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा।
ठुल्ठुलो घटना जुनहरू घटेका छन् त्यसमा चाहिँ हामीले लागि परेका छौँ र आजको दिनमा पनि विशेष गरी कुनै त्यस्तो हामीले अनुसन्धान गर्दाखेरि त्यो पाटोहरूलाई पनि लगभग अरू अपराधमा संलग्न भएका मान्छेहरूसँग पनि त्यो विषयमा चाहिँ केही न केही छ कि भन्ने हिसाबले त्यसको अनुसन्धानमा लागि नै रहन्छौँ।
यी जघन्य प्रकृतिका अपराधका घटना भएको अवधिमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको नेतृत्व पनि दर्जन बढी अधिकारीहरूले सम्हालिसकेका छन्। प्रहरी प्रमुख भएर आउने बेला सबैले ठूला घटनालाई प्राथमिकतामा राखेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाउने गरे पनि कुनै पनि अधिकारीहरूले भने अहिलेसम्म ती घटना किनारा लगाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी।
सुदूरपश्चिम प्रदेशमा अनुसन्धानको रेसियो हेऱ्यो भने पुराना अपराधहरू पनि धेरै अनुसन्धान भएका प्रशस्त उदाहरणहरू छन्, राम्रो पनि भएको छ र केही केसहरू चाहिँ प्रहरीले मेहनत गर्दा गर्दै रिजल्ट नआइसकेको अवस्था हो। तर यति भन्दै गर्दा ती केसहरू चाहिँ क्लोज भए, अब प्रहरीले कहिले पनि अनुसन्धान गर्दैन भन्ने कुरा चाहिँ होइन।
गत कार्तिकमा भएको धनगढी प्रहरी हत्याकाण्डमा संलग्न केहीलाई भने प्रहरीले घटना भएको 12 घण्टा नबित्दै पक्राउ गरेको थियो। अन्यलाई समेत पक्राउ गरी अहिले पूर्वपक्षका लागि 9 जनालाई कारागार नै चलान गरिएको छ। यो घटनाले समेत प्रहरीले तदारुकता देखाएपछि सहजै घटनाको रहस्य पत्ता लगाउन सक्ने उदाहरण पेश गरेकाले विगतमा प्रहरीबाटै भएका कमी कमजोरीका कारण ठूला आपराधिक घटनाको अनुसन्धान जटिल बनेको स्वयं अधिकारीहरूले नै बताउने गरेका छन्।